अघिल्लो वर्ष आफूलाई डेंगु भयो अनि फेरि अर्कोचोटि पनि डेंगुको लक्षण देखियो र पुष्टि भयो र अलिकति कडा लक्षण देखियो भने चाहिँ बिरामीले त मलाई अलिक फरक खालको सेरोटाइप्स भयो कि भनेर परीक्षण गर्नुपर्छ कि पर्दैन त, के हुन्छ?
अब बिरामीले चाहिँ त्यति कुरा भन्दा पनि खासमा अब मैले पनि भनिहालेँ, अब यो नेपालमा प्रत्येक वर्ष डेंगी सङ्क्रमण भएको हुनाले जटिल प्रकृतिका लक्षण देखिए डेंगीको बिरामीमा असाध्यै बान्ता हुने, धेरै बान्ता हुने, धेरै पेट दुख्ने, रक्तस्राव हुने, श्वास फेर्न गाह्रो हुने, त्यस्ता प्रकृतिका लक्षण देखिए भने हामीले घरमा कुरेर चाहिँ बस्नु हुँदैन। हामी तत्काल अस्पतालमा जाने, स्वास्थ्यकर्मी चिकित्सकको परामर्श लिने, कहिलेकाहीँ अस्पताल भर्नै भएर उपचार गर्नुपर्ने पनि हुनसक्छ। यस्तो अवस्थामा चाहिँ हामी लापरवाही गऱ्यौँ भने मृत्युको जोखिमता चाहिँ बढ्न सक्छ।
एउटा सङ्क्रमण भइसकेपछि त्यसको ड्युरेसन कति दिनसम्म, अलिकति कडा लक्षण चाहिँ कति दिनसम्म देखिन त्यस्तो?
सामान्यतया यो डेंगी सार्ने लामखुट्टेले टोकिसके पछाडि एक हप्तादेखि 10 दिनभित्रमा डेंगीका लक्षणहरू देखिन सुरु गर्छन्। यो व्यक्तिपिच्छे केही फरक पनि हुनसक्छ। र अघि मैले भने सुरुमा हजुरलाई 80-85% मान्छेहरूमा त डेंगी भाइरस बोकेको लामखुट्टेले टोके पनि लक्षण देखिँदैन। त्यो उहाँहरूले आफ्नो दैनिक काम गर्नुहुन्छ, उहाँहरूलाई त्यो थाहा पनि हुँदैन, तर उहाँहरूले अरूलाई चाहिँ सारिराख्नुहुन्छ, त्यो चाहिँ चुनौती छ। र थोरै प्रतिशत व्यक्तिहरूमा कस्तो लक्षण देखिन्छ भने अलिअलि ज्वरो आएको जस्तो, अनि शरीर दुखेको, टाउको दुखेको जस्तो देखिन्छ। त्यो बिस्तारै 1-2 दिनमा आफै ठिक भएर जान्छ। त्यो बिरामीले थाहा नपाइकन सामान्य लक्षण देखेर थाहा नपाएर ठिक हुन्छ। र निश्चित व्यक्तिहरूमा मात्रै अघि भने जस्तै अलिक कडा प्रकृतिका अथवा लगातार ज्वरो आउनेहरू लक्षण देखिन्छन्। अब त्यो यहाँले सोध्नुभएको कुरा मानौँ कसैलाई ज्वरो आउन सुरुवात गर्यो भने करिब करिब एक हप्ताभित्रमा त्यो ठिक भएरै गइहाल्छ। अब डेंगी भइसके पछाडि, निको भए पछाडि पनि केही अलिअलि लक्षणहरू देखिने, अप्ठ्यारो भइराख्ने कुरा त्यो पाटो छुट्टै रह्यो। र करिब करिब डेंगी सङ्क्रमणको लक्षण देखिसकेपछि उपचार व्यवस्थापन गरियो भने एक हप्ताभित्रमा चाहिँ बिरामीलाई लगभग ठिक भइहाल्छ।
जस्तो अब यो डेंगुको उपचारमा भइसकेकोमा हाम्रोमा भ्रम कस्तो छ भने हस्पिटलको उपचार एउटा भयो, घरेलु उपचार एउटा हुन्छ। अनि कसैले चाहिँ मेवाको पात खायो भने डेंगु सन्चो हुन्छ भन्ने हुन्छ होइन नि। अब कसैले नरिवल पानी खायो भने ठिक हुन्छ भन्ने हुन्छ। अहिले कति धेरै बिरामीहरूले चाहिँ मैले जीवनजल पनि एकदम मजाले खाएको देख्छु। यस्तोले चाहिँ यो डेंगुको सङ्क्रमणको असरलाई चाहिँ कम गर्छ डाक्टर साहब? के मेवाको पात खानु चाहिँ डेंगुको उपचार हो?
सबैभन्दा पहिला त डेंगी सङ्क्रमणमा मैले भनिहालेँ सामान्य प्रकृतिका लक्षण देखिन्छन्। कहिलेकाहीँ हामीले प्यारासिटामल खायौँ अथवा घरमा चाहिँ झोलिलो पदार्थहरू खायौँ, आराम गऱ्यौँ भने आफै ठिक पनि भइहाल्छ। र कतिपय जटिल प्रकृतिका लक्षणहरू अलिकति थेग्न नसक्ने प्रकृतिका लक्षणहरू देखिए भने, त्यस्तो देखियो भने।
जस्तो रक्तस्रावहरू जस्तो।